कटारी 1 बेलसोतका राष्ट्रिय कायाकिङ खेलाडी कृष्ण खड्काले नेपालको प्रतिनिधित्व गर्दै एसियाली क्यानोइङमा ऐतिहासिक सफलता हासिल गर्नुभएको छ। चाइना नो Jiang Wild Water Canoeing Asian Championship 2025मा नेपालका दुई खेलाडीले स्वर्ण र काँस्य पदक जित्न सफल भएका हुन्। चाइना कम्युनिकेसन कन्स्ट्रक्सन क्लबले आयोजना गरेको उक्त प्रतियोगितामा कटारी 1 बेलसोतका कृष्ण खड्काले स्वर्ण पदक हात पार्दा अर्का नेपाली रञ्जन कँडेलले काँस्य पदक जित्नुभयो। एसियन क्यानोइङमा नेपालले पहिलो पटक स्वर्ण पदक जितेको हो। नेपालको लागि यसरी पहिलो पटक स्वर्ण पदक ल्याउन पाउँदा मलाई धेरै खुसी लागेको छ, खुसी हुँदै कृष्ण खड्काले भन्नुभयो। स्वर्ण पदक विजेता तथा कायक खेलाडी कृष्ण खड्का 23औं हिमालयन व्हाइट वाटर च्यालेन्ज 2025का विजेता पनि हुनुहुन्छ। त्यसैगरी काँस्य पदक विजेता रञ्जन कँडेल पृथ्वी राजमार्ग अन्तर्गत मलेखु नजिक रहेको त्रिशुली रिभर साइड रिसोर्टमा कार्यरत राफ्टिङ गाइड हुनुहुन्छ। उक्त प्रतियोगितामा विभिन्न 15वटा देशका 148 जना खेलाडी सहभागी थिए, जसमा नेपालको तर्फबाट दुईजना खेलाडीले मात्र भाग लिएका थिए।